19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चिनिया विदेश मन्त्री केही बेरमा काठमाडौँ आउँदै। केपी शर्मा ओली सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्छन् नेता माधव कुमार नेपाल। तरुण दल र नेवी संघ अध्यक्ष नियुक्तको विरुद्धमा कोइराला पक्षको भेला। 2 वर्षमा 4 अर्बको मास्क नेपाल भित्रियो। काठमाडौँको बुढानीलकण्ठमा दाउले हानेर एक युवकले गरे आफ्नै श्रीमतीको हत्या, परे पक्राउ। महिला कलाकारमाथि हातपात गर्ने युवा संघका केन्द्रीय सदस्य बम पक्राउ। सिंगै राष्ट्रका अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। रणनीतिक क्षेत्रमा पकड स्थापित गर्न शक्ति राष्ट्रहरूबीच कडा प्रतिस्पर्धा चलिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा। सानेपामा प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी। पल शाह थुनामा पठाउने निर्णय विरुद्ध उच्च अदालत जाने। वाम गठबन्धनको चर्चा चलिरहेको बीच एमाले र माओवादी केन्द्रका नेताहरू चीनमा। आज फेरि सुनको मूल्य 600 रुपियाँले बढ्यो, चाँदीको कस्तो छ यसबारे पुरा जानकारी। अहिलेको सङ्कट क्षणिक हो, बिजुली खेर जान नदिन खपत बढाउनुको विकल्प छैन, कुलमान घिसिङ। भारु 500 र 2000का नोट नेपालमा चल्ने व्यवस्थापन गर्न निजी क्षेत्रको माग। एमाले कार्यकर्ताको आक्रमणबाट काङ्ग्रेस नेता बस्नेतको टाउकोमा 7वटा टाँका। काङ्ग्रेसको नेतामाथि आक्रमणको विरोधमा गठबन्धन दलले गरे बन्दको आह्वान। स्थानीय तहलाई नै तालमेलको जिम्मा दिने एमालेको निर्णय। स्थानीय तहको निर्वाचनका लागि उत्साहका साथ लाग्न एमाले नेता तथा कार्यकर्तालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्री रोजगार कार्यक्रममा मनपरी खर्च, 3 वर्षमै सकियो 17 अर्ब। एमाले वैशाख 9 गते घोषणापत्र सार्वजनिक गर्ने, चैत 16 गते केपी शर्मा ओलीको सम्बोधन। पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतको आदेश। गलत नेता र पार्टी छान्दा देशले दुःख पाउँछ, सोचेर भोट दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल। स्थानीय तह निर्वाचनका लागि 2 करोड थान मतपत्र छापिने। लेटाङ घटनाका दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन मानव अधिकारको आग्रह। युवाहरूको पासपोर्ट लिनेको भिड थेग्नै गाह्रो, कानुन अभावले रेल सञ्चालनमा ढिलाइ। रुसी झण्डा नेपाली हिमालमा फहराउनु चिन्ताको विषय हो युक्रेन। चिनिया विदेश मन्त्री आज नेपाल आउँदै, परीक्षा दिन नपाएपछि विद्यार्थी भए आन्दोलित। गठबन्धन निर्वाचनसम्म निरन्तर रहन्छ प्रधानमन्त्री शेरबहादुर देउबा। प्रवेशपत्र नपाएको भन्दै पूर्वाञ्चल क्याम्पस धरानका विद्यार्थीहरू बने आन्दोलित। एमसीसी पास गरेको भन्दै चीनले नेपालमै आएर दियो यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य खबरहरूबाट सुरु गरौँ। दर्शकबिन, चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपालको त्रिदिवसीय भ्रमण भारतको नयाँ दिल्लीबाट केही बेरपछि काठमाडौँ आउने भएका छन्। दर्शकबिन, कोभिड-19 को महामारीबाट विश्व नै आक्रान्त भइरहेको परिवर्तित परिवेशमा चिनिया विशिष्ट अतिथिको आगमनलाई नेपाली जनताहरूले हार्दिकतापूर्ण प्रतीक्षा गरिरहेका छन्। छिमेकी सम्बन्ध थप सुदृढ, सबल एवं प्रभावकारी तुल्याउने वर्तमान सरकारको नीति अनुसार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणमा आज आउन लागेका चिनिया विदेश मन्त्री वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परराष्ट्र सचिव भरतराज पौड्याल, नेपालका लागि चिनिया राजदूत हौ यान्से, शिष्टाचार महापाल डाक्टर दुर्गबहादुर सुवेदी लगायतले स्वागत गर्ने कार्यक्रम रहेको छ। अफगानिस्तान, पाकिस्तान र भारतको व्यस्ततापूर्ण भ्रमण पूरा गरी विशेष विमानबाट काठमाडौँ उत्रिने चिनिया विशिष्ट पाहुनाले आज राजधानीको एउटा तारे होटलमा विश्राम गर्नेछन् भने शनिबार अपराह्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा चीन नेपाल प्रतिनिधि मण्डल स्तरीय वार्ताको नेतृत्व गरिने बताइएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क जाने गरेको आरोप लगाएका छन्। अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा साँठगाँठका लागि केपी शर्मा ओलीले पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको बताएका हुन्। अखिल नेपाल महिला सङ्घ समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले केपी शर्मा ओली दक्षिणपन्थी भएको दावी गर्दै दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयास गरिरहेको समेत उनले तर्क गरेका छन्। दर्शकबिन, यसैबीच यता नाबालिकामाथि बारम्बार जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाह जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन दिएको आदेश विरुद्ध उच्च अदालतमा जाने भएका छन्। केही दिनभित्रै उच्च अदालत पोखरामा निवेदन दिने पल शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमल लाल मोहन वाग्लेले बताएका छन्। उनले पल शाहलाई धरोटीमा रिहा गर्नुपर्ने माग राखेको बताएका हुन्। यसका लागि उनीले केही दिनमा नै तयारी सक्ने बताएका छन्। यसअघि बिहिबार तनहुँ जिल्ला अदालतले पल शाहलाई उनकै बयानको आधारमा बलात्कार नगरेको प्रमाणित हुन नसकेको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। दर्शकबिन, यसैबीच यता वाम गठबन्धनको चर्चा परिचर्चा चलिरहेको अवस्थामा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको उत्तरी छिमेकी चीनतर्फको दौडधुप बढेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमाले टोली चीन गएको 5 दिनपछि माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङको टोली शुक्रबार चीनतर्फ प्रस्थान गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने नेता गुरुङ चीन गएको उनकी धर्मपत्नी तथा सांसद यशोदा सुवेदीले गुरुङले जानकारी दिएका छिन्। एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन उहाँहरू चीनमा जानु भएको हो। सोमबार फर्किने भन्नुभएको छ। उनले भनिन्, आफू पोखरामा रहेकाले अन्तर्राष्ट्रिय सम्मेलनबारे थप जानकारी नभएको उनले बताएका छन्। शुक्रबार बिहान 9 बजे माओवादीका नेताहरू वर्षमान पुन अनन्त, ओन्सरी घरती मगर तथा देवप्रसाद गुरुङ पनि चीनतर्फ प्रस्थान गरेका छन्। जन्डिसको बिमारी उपचारको फलोअपको लागि भनेर उनीहरू चीनतर्फ प्रस्थान गरेका छन्। दर्शकबिन, अन्ततः वाम गठबन्धनको परिचर्चा र परिचर्चा चलिरहेको अवस्थामा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको उत्तरी छिमेकी चीनतर्फको यति बेला दौडधुप देखिरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाल प्राधिकरण विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तत्काल कुनै पनि क्षेत्रमा लोड सेडिङ नहुने बताएका छन्। बिहिबार नेपाल विद्युत प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले भारतबाट आयात हुने विद्युतमा समस्या भएकाले मंगलबारदेखि विद्युत कटौती गरिएको तर लोड सेडिङ नै हुन अवस्था नभएको बताएका हुन्। उनले पछिल्लो समय भारतमा बिजुलीको मूल्य अत्याधिक मात्रामा आकाशिएकाले मंगलबारदेखि प्राधिकरणले विद्युत आयात नगरेकोले उद्योगमा विद्युत कटौती गर्नु परेको बताएका छन्। घिसिङले भारतबाट आयात हुने विद्युतमा समस्या आएकाले विद्युत कटौती गरिएको हो, तर लोड सेडिङ नै हुने अवस्था नभएको स्पष्ट पारेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध आफ्नै कार्यकर्ताले प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको छ। शेखर कोइराला समूहका नेविसङ्घ र तरुण दलका कार्यकर्ताले नाराबाजी गरेका हुन्। उनीहरूले नेपाली विद्यार्थी सङ्घ र तरुण दलको अध्यक्ष मनोनयप्रति असन्तुष्ट जनाएका छन्। सभापति शेरबहादुर देउवाले 2 दिन अघि नेविसङ्घ अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई मनोनित गरेका थिए। प्रदर्शनकारीहरूले देउवा प्रवृत्ति बन्द गर, विधान सम्भवतः पूर्ण समिति घोषणा गर, एकलौटीपन बन्द गर, नालायक सभापति मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर, हेक्का रहोस् नेपाली काङ्ग्रेस पार्टी शेरबहादुर देउवाको होइन जस्ता नारा लगाउँदै प्रदर्शनमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच यता राजधानीको बुढा नीलकण्ठमा एक युवकले धारिलो हतियार प्रहार गरी आफ्नै श्रीमतीको हत्या गरेका छन्। बुढा नीलकण्ठ नगरपालिका 13 चुनी खेलमा उदयपुरको कटारी स्थायी घर भएका 21 वर्षीय भक्तबहादुर थापाले गैराती श्रीमती लक्ष्मी तामाङको हत्या गरेका हुन्। भक्तबहादुरले मासु काट्न परेको हुने दाउ प्रहार गरेर हत्या गरेको प्रहरीले जानकारी दिएको छ। सख्त घाइते भएकी 24 वर्षीय लक्ष्मीको उपचारका क्रममा मृत्यु भएको हो। भक्त पक्राउ परिसकेका छन्। सामान्य घरायसी विवादमा उनले श्रीमतीको घाँटीमा दाउ हानेको प्रहरीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता युवा सङ्घका केन्द्रीय सदस्य वकिल बम पक्राउ परेका छन्। ठमेल स्थित एक दोहोरी साझमा महिला कलाकारलाई हातपात गरेको आरोपमा महानगरीय प्रहरी वेद सुरखुट्टेले उनलाई बिहिबार राति पक्राउ गरेको हो। पक्राउ गरेका बमलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको छ। महिलामाथि हातपात गर्दै अभद्र व्यवहार गरेको अभियोगमा उनी विरुद्ध मुद्दा चलाइएको प्रहरीले जानकारी दिएको छ। उनले महिला कलाकारलाई लात र मुक्का प्रहार समेत गरेको बताइएको छ। सोह्रखुट्टे वृद्धका सही रामबहादुर महत्तले बमलाई हिरासतमा राख्नका लागि थप म्याद थप गर्नका लागि अदालत लगिएको र आवश्यक कारवाही गर्ने बताएका छन्। दर्शकबिन, एमाले कार्यकर्ताको आक्रमणबाट काङ्ग्रेसका नेता बस्नेतको टाउकोमा 7वटा टाका लगाइएको छ। विरोधमा गठबन्धन दलबाट बन्दको आह्वान समेत गरिएको हो। दर्शकबिन, खोटाङको जन्तीढुङ्गा गाउँपालिकामा काङ्ग्रेसका नेतामाथि आक्रमण भएको विरोधमा गठबन्धन दलले बन्द आह्वान गरेको छ। बुधबार राति 9 बजेतिर जन्तीढुङ्गाको केन्द्रीय चिसापानी बजारको एक होटलमा एमाले सम्बद्ध कार्यकर्ताले काङ्ग्रेस नेता देवराज बस्नेतमाथि आक्रमण गरेको विरोधमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले गाउँपालिकामा बन्दको आह्वान गरेका छन्। गुण्डागर्दी शैलीमा आक्रमण गरिएको भन्दै गठबन्धन दलले विज्ञप्ति मार्फत शुक्रबारका दिन गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्था बाहेकका सम्पूर्ण कार्यालय, व्यापार व्यवसाय सङ्घ संस्था बन्दको आह्वान गरेको छ। एमाले सम्बद्ध युवाले नियोजित रूपमा एक एक सडक योजनाको कमिसन माग्दै राजनीतिक विषय निकालेर विवाद गर्दै बस्नेतमाथि बोतल प्रहार गरेर सख्त घाइते बनाएको काङ्ग्रेस जयन्ती ढुङ्गा सभापति बजेन्द्र विष्टले जानकारी दिएका छन्। बोतल प्रहारबाट निधारमाथि 7वटा टाका लागेको बस्नेतको हाल न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जाने भएका छन्। पाँचौं पटक प्रधानमन्त्री भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा पहिलो औपचारिक भारत भ्रमणमा जान लागेको बताइएको छ। उनले आउँदो 18 गति भारत जाने तयारी गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणमा प्रधानमन्त्री शेरबहादुर देउबा 3 दिने औपचारिक भ्रमणमा जान लागेको बताइएको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भएको एक हप्ताभित्रै देउबा भारत जान लागेको बताइएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण रद्द भएको थियो। गएको पुसमा my brand Gujarat समिटमा भाग लिन देउबा भारत जाने भनिए पनि कोरोनाका कारण त्यो कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द भएको हो। दर्शकबिन, यसैबीच यता नाबालिका गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा हिरासतमा रहेको नायक पल शाह भनिने पूर्णविक्रम शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। हिजो बिहिबार तनहुँ जिल्ला अदालतमा न्यायाधीश हरिश्चन्द्र ढुङ्गनाको एक इजलासले थुनचेक बहसपछि शाहलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। न्यायाधीश हरिश्चन्द्र ढुङ्गनले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको बताएका हुन्। अर्का प्रतिवादी कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरौटी बुझाएर साधारण तारिकमा छाड्न अदालतले आदेश दिएको छ। प्रतिवादी द्वय पल शाह र कृष्ण जोशीको पक्षबाट 11 जना र जाहिरवालाको तर्फबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। एक नाबालिग गायिकाले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले शाह विरुद्ध 14 वर्ष कैद सजाय माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरेको हो। दर्शकबिन, यसैबीच भारतका चर्चित अभिनेता सलमान खान आगामी जेठ 14 गते नेपाल आउँदैछन्। दबङ टुर मार्फत उनी नेपाल आउन थालेका हुन्। त्यसको व्यवस्थापन ओडिसी इन्टरटेनमेन्टले गर्दै आएका छन्। दशरथ रङ्गशालामा कार्यक्रमको योजना गरिनेछ भने त्यसका लागि 5,000 देखि 25,000 सम्मको टिकट शुल्क तोकिएको छ। त्यसका लागि अनलाइन मार्फत टिकट काट्ने व्यवस्था मिलाइएको छ, जसको पहिलो टिकट सांस्कृतिक पर्यटन मन्त्री तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले काटेका छन्। उनले 5,000 रुपियाँको टिकट काटेका हुन्। उनी सम्मिलित सांस्कृतिक कार्यक्रममा 4 प्रकारका टिकटको व्यवस्थापन गरिएको आयोजक ओडिसीले जानकारी दिएको छ, जसमा 5,000, 10,000, 15,000 र 25,000 रुपियाँ टिकट तोकिएको बताइएको छ। दर्शकबिन, सलमान खान नेपालमा आउँदा 5 देखि 25,000 सम्म उनलाई हेर्न शुल्क लाग्ने बताइएको हो। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले आगामी स्थानीय तहको निर्वाचनका लागि चैत मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको छ। साथै तालमेलको जिम्मा गर्ने अधिकार समेत स्थानीय कमिटिलाई दिएको छ। बिहिबार काठमाडौँमा सम्पन्न केन्द्रीय कमिटी बैठकले स्थानीय तहका कमिटीलाई चैत मसान्तभित्र उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिएको हो। 30 वैशाखमा हुन गइरहेको स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार सम्बन्धित कमिटिले एक महिला सहित 3 जना प्रत्याशीको नाम सिफारिस गरी माथिल्लो कमिटीमा पेश गर्नुपर्नेछ। यसरी सिफारिस भई आएको प्रत्याशीको नाम माथिल्लो कमिटीले टुङ्गो लगाउने बताइएको छ। यसैबीच उम्मेद्वार सिफारिस गर्न ओडाको हकमा ओडा कमिटीको सिफारिस, नगर वा गाउँ कमिटीको सिफारिस र जिल्ला कमिटीले निर्णय गर्ने, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा नगर कमिटीको प्रमुख, उपप्रमुखको हकमा गाउँ नगर कमिटीको सिफारिस र जिल्ला कमिटीको सिफारिसको आधारमा प्रदेश कमिटीबाट निर्णय गर्ने र उपमहानगरपालिका महानगरपालिकाको हकमा सम्बन्धित कमिटीको सिफारिसमा जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने उपप्रमुख रिजालले बताएका।